उनीहरूको साथीले प्रहरी घरमा पठाइदियो।
जो पो आफूलाई जो चाहिँ ऊ आफूलाई प्रिय लागिरहेको, नजिक लागिरहेको, यति राम्रो धरानको विकासको लागि काम सघाइरहेको, कहिले पनि मलाई नराम्रो नभन्ने,
आएन्द्र बेगा र तपाईँ सानोदेखि साथी, पछाडि पातलो हुँदाखेरिको
साह्रै सानो त होइन, पछाडि उहाँ चाहिँ पातलो सानो भर्खरको त्यस्तै त हो।
तपाईँ पनि त्यस्तै होला नि, पाताली लुइरी लुइरी होइन, उनीहरूको साथीले प्रहरी घरमा पठाइदियो।
त्यहाँबाट जो सम्झिरहेको मान्छे, एकदम आदरणीय आत्मीय व्यक्ति सम्झेको मान्छेले त्यही जुन कुरामा म लडाइँ खेलिरहेको छु त्यही कुरा गर्दा त मलाई त त्यहीँ मर्नु नै जस्तो भयो।
नमस्ते, म देवेन्द्र लिम्बू। आज भने म धरानमा आएको छु। हेर्दै हुनुहुन्छ समाजसेवी मिना सिङगक र मिना सिङगक दिदीको घरमै प्रहरी राति 11 बजी आएको थियो पक्रिनुको लागि। तर हिजो मात्रै मिलमिलाप भयो, के को विषयमा भयो, मिना सिङगक गयो कि गएन हिरासतमा र के भयो त भन्ने खालको खास कुराकानी हुनेछ। र विशेष गरी धरानको उपमेयर आएन्द्र बेगा ज्यूले चाहिँ उहाँलाई उजुरी लागेको कुरा छ। सत्य तथ्य कुरा के हो उहाँसँग कुराकानी गर्छु। दर्शकबिन, भिडियो अन्तिम समय स्किप नगरी हेर्नुहोला। र मिना सिङगक आज मात्रै यहाँ मिडियामा अथवा यो सञ्जालमा देखा परेको छ कि उहाँको घरमा बारम्बार प्रहरी आएको थियो पक्रिनुको लागि, तर के भयो त भन्ने कुरा सेम उहाँसँग सोध्छु। हेरौँ, आउँ, सुनौँ। नमस्ते दिदी, 11 बजी तपाईँको यही घर हो होइन?
नमस्कार सेवारो। हो, स्वाभाविक रूपमा तनाव त भइहाल्छ नि। अब प्रहरी केस भनेको चाहिँ त्यो डरलाग्दो नै हुन्छ क्या।
नलाग्दो हुन्छ। जस्तै तपाईँको घरमा 11 बजे रात यहाँ पक्रिनुको लागि आएको थिएँ, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनु थिइनँ र त म लान्थ्यो।
थिएको भए लान्थ्यो त्यतिखेरै? कति?
अब यस्तो हुन्थ्यो, लान्थ्यो भन्दाखेरि उहाँहरूले जबरजस्ती गर्नुहुन्न थियो। म यहाँ भएको भएदेखि पनि म गइहाल्थेँ, गएर कुराकानीहरू गरिन्थ्यो, तर माहौल डेन्जर बन्थ्यो एकदम।
डेन्जर भन्थ्यो। जस कतिजना प्रहरीहरू आएको थिए तपाईँको घरमा
मैले अहिलेसम्म सोधेको पनि छैन, दुई तिनजना होला अब देख्नेहरू यही भाइहरू हो, मैले सोध्न पनि पाएको थिएँ। प्रहरी आयो भन्ने मात्रै हो, यतिजना भन्ने चाहिँ थाहा भएन मलाई।
त्यतिखेर? भएको भए चाहिँ लान्थे।
लान्छ, लगिहाल्छ नि, अनि घरमा आउनेले लाँदैन त्यो आदेश पाएपछि लान्छ नि।
अनि तपाईँ अब हिरासतमा बस्नुभयो कि भागेरै जित्नुभयो?
होइन, म त्यो श्रमदानबाट चाहिँ घरै आइपुगेको थिइनँ। अनि घर नआइपुगिकन चाहिँ पहिला प्रहरी आइपुग्नु भयो,
ए, अनि आइपुग्यो, भेट्यो कि तपाईँलाई?
भेटिनँ। म घरै आइपुगेको थिइनँ। हामी चाहिँ कामहरू गर्दाखेरि चाहिँ ढिलो ढिलो घर आइपुग्छौँ। जस्तै अब त्यो अलिक श्रमदान, लामो समयको श्रमदान हुँदा होइन, अनि कन्सर्टहरू हुँदाखेरि चाहिँ ढिलो घर आउने चलन छ। अब त्यो दिन पनि म चाहिँ घरमा ढिलै आइपुगेको हो, त्यही भएर चाहिँ नभेटेको हो कि।
तपाईँ एउटा धरानको मिना सिङगक समाजसेवी भनेर दुनियाँलाई थाहा छ कि तपाईँ एउटा एकदम होइन सबैभन्दा मिलमिलाप स्वभावको एउटा स्वभाव भएको भनेर छुचुन्द्रो पनि त्यति बोल्नु पनि हुन्न, यस्तो सबै कुराहरू थाहा छ। तर के विषयमा तपाईँलाई चाहिँ उजुरी लागेको छ त, अलिकति जान्न सकिन्छ यो कुरा?
एकदम सकिन्छ। मेरो चाहिँ कस्तो भयो भने हामी त्यो धरान 10 स्थित त्यो नारायण पथको ड्रेन निर्माण कार्य भइरहेको थियो होइन। त्यो ड्रेन चाहिँ बनाउँदाखेरि चाहिँ अन्तिम दिन थियो त्यो चाहिँ, त्यो दिन चाहिँ जे होस् अस्तिको शुक्रबार भनौँ न। त्यो दिन चाहिँ बिहान मेयरहरूको साम्पाङको स्टेटस पनि देखेको हो के मैले चाहिँ। धरान 16 स्थित बहुभाषिक पाठशालाभित्र चाहिँ चौकी बनाउने भन्ने कुरामा, अनि उहाँले चाहिँ चौकी बनाउने होइन, चौकी बनाउने सल्लाह गरेर चाहिँ बनाऊ, के अरे नयाँ जस्तै पुरानो पुरानो खालको डिजाइनको चौकीहरू भइरहेछ, हामीले अलिकति चाहिँ मोडल चेन्ज गरौँ न, चौकीहरू बनाउँदा आधुनिक टाइपको यस्तै ओपेरा सोपेरा टाइपको चौकीहरू बनाउनु पर्छ, सल्लाह गरेर एट्र्याक्टिभ टाइपको बनाउनु पर्छ भनेर चाहिँ स्ट्याटस लेखेको देखिरहेको थियौँ हामीले।
अलि यता अलि यता। त्यो गीत बनाउँदैछ, त्यो गीत बनाउँदैछ क्या, गीत।
अनि त्यो पनि थियो। अनि उहाँले आफ्नो लाइभ भिडियोमा पनि भनिराख्नु भएको थियो। भन्दा भन्दै भन्दा भन्दै चाहिँ हामी यता श्रमदानमा काममा खटिरहेका छौँ, सयौँ हजारौँ श्रमदातासँग श्रम गरेर। त्यही बेला चाहिँ उहाँहरू गएर चाहिँ उपमेयर लगायत वडा अध्यक्ष सबै त नभनौँ, गएर चाहिँ त्यो बहुभाषिक पाठशालाको ताल चाडेम किडेम फुटाउनु भयो। मैले त देखिनँ, सेयर आउँदै त्यहाँनिर श्रमदाताले सुनाउँथ्यो मलाई चाहिँ होइन, मभन्दा सिनियरहरू दिदीहरू दाईहरू आउनुहुन्थ्यो कानमा यस्तो भनेर आएर मिना नानी मिना नानी भन्नुहुन्थ्यो।
पाठशाला
हजुर माथि त अनि पुरा ताला चाबी डङ्की डङ फोर्दैछ अरे फोर्दैछ अरे भन्ने। अब एउटा विश्वासको पात्र जसलाई छ त्यसलाई सुनाउने भयो। अनि ल ठिकै छ ठिकै छ, त्यहाँ त्यो त सल्भ भइहाल्छ नि भन्यौँ। त्यहाँ काममा बिजी भएकोले गर्दाखेरि होइन।
अनि फेरि एकछिनमा अर्कोजना आउँछ, अनि फेरि मिना बहिनी मिना बहिनी, यहाँ त के अरे त्यो बलात्कारको केसको जुलुस पनि छ अरे त्यहाँ।
पाठशाला
अरे डबल डबल किन गरिरह्यो होला जस्तो लाग्यो क्या मलाई चाहिँ।
बलात्कार केसको जुलुस पनि।
बलात्कार केसको जुलुस पनि अलि अगाडि चाबी फुटाएर एकछिनपछि बलात्कार केसको जुलुस। यहाँ मेयरले भनिराख्नु भएको छ भोलि गरौँ पर्सि सल्लाह गरौँ अनि त्यस पछाडि चाहिँ गरौँला भनिराख्दा राख्दै किन जबरजस्ती गर्नु पर्यो भन्ने कुराले चाहिँ एकदमै चाहिँ नेगेटिभ कुराहरू चाहिँ मेरो त दिमागमा भरिँदै भरिँदै गयो क्या। यस्तो पनि हुन्छ र एकछिन धैर्य गर्न नसक्ने अन्य जनप्रतिनिधि भन्ने कुराहरू भए तैपनि हामीले काम छोडेनौँ, हाम्रो कामहरूको अपडेटहरू राख्नु पर्थ्यो, टाढा टाढाबाट सहयोगहरू आएको हुन्छ हामीलाई, त्यो सबै कुराहरू चाहिँ हामीले पारदर्शी हिसाबले देखाउनु पर्ने।
अनि त्यसपछि के गल्ती गर्नु भएर तपाईँलाई पक्राउ पुजी आयो त?
अनि यस्तो भयो, त्यो सबै गरिसकेपछि भरे 3 बजेतिर होला म एकछिन चाहिँ मोबाइल हेर्नु पऱ्यो भनेर चाहिँ फेसबुक खोल्दाखेरि चाहिँ त्यो युट्युबमा आयो के चाबी फोरेको, त्यो डङ्की डङ चाबी फोरेकोहरू आयो। अनि त्यो चाबी फोर्दाखेरि चाहिँ जहाँ हामीले चाहिँ त्यहाँ त अझै तापक्रम बढी थियो, त्यो बहुभाषिक पाठशालाको ड्रेन खन्दा 35 डिग्रीभन्दा माथि त्यो तापक्रममा हामीले काम गरेको मेरो यो हात अहिलेसम्म पनि उज्यालो भएको छैन होइन, घाँटीहरू डढेर हातहरू डढेर केही थिएन, पट फुटेको थियो। अनि त्यस्तो साह्रो काम गरेर टाउको दुःख गरेर बनाएको, त्यहाँ गएर भत्काउँदाखेरि चाहिँ उहाँहरूले त्यो चाबीको आवाजले चाहिँ त्यहाँ त्यो पाठशालाको गेट भत्काएको होइन, मेरो छातीमा चाहिँ यसले चाहिँ लात बजार्दैछ भन्ने नै मात्रै आयो मलाई त।
दुःख गरेर बनाएको बङ बङ भत्काउँदाखेरि
त्यही यसले मेरो छातीमा लात हान्दैछ, म मात्रै सम्झेँ, अरूलाई त्यहाँ हर्क साम्पाङ पनि सम्झिनँ, उहाँले बनाउनु भएको पनि सम्झिनँ, अरू श्रमदाता थिए भन्ने पनि सम्झिनँ। मैले त यसले चाहिँ मेरो लात हान्दैछ मेरो छातीमा भन्ने खालको त्यो चाबीको आवाजले त्यस्तो एकदमै साह्रो बनायो क्या समस्या। अनि त्यो भइसकेपछि त्यही हेर्दै हेर्दै के गरेको होला भन्ने खालको भयो। हुँदा हुँदै त्यो एउटा फोटो आयो जुन मैले सेयर गरेको थिएँ होइन। त्यहाँ चाहिँ हाम्रो उपमेयर आइन्द्र विक्रम बेगाको चाहिँ लाई चाहिँ चाबीको माला लगाएको फोटो रहेछ। म त राम्रो त्यो केयर गरिनँ, अनि त्यो रहेछ। अनि त्यसको मुनिबाट चाहिँ 16 नम्बर वडाका वडा अध्यक्ष मुरारी भट्टराई अनि के अरे चाबी फोड्ने भनेर चाहिँ त्यो बनाएको रहेछ त्यो भिडियो फोटो अरूले बनाएको त्यो सट्ट आयो।
अरूले बनाएको
अब त्यो चाबी उपमेयरज्यूको चाबीवाला फोटो त सामान्य भइसकेको थियो,
त्यो त पुरै चर्चा भाइरल भएछ देशैभर।
भइसक्यो थियो, सामान्य भइसकेको थियो। अनि त्यसलाई मैले वास्ता गरिनँ, तलतिर मात्रै देखेँ चाबी फोड्ने चाबी फोड्ने भन्ने। ल अब यस्तै रहेछ, उहाँहरूलाई चाहिँ नियम चाहिने, कानुन चाहिने, अनि यता चाहिँ मेयर हर्क साम्पाङले नियममा काम गर्दैन, के अरे प्रक्रिया बिना काम गर्ने भनेर उहाँहरूले प्रेसर दिएकोहरू हामीले देखिरहेका छौँ होइन। अनि उहाँहरूलाई चाहिँ नियम नचाहिने, हामीलाई चाहिँ नियम चाहिने होइन भन्ने भएपछि त यो त के हो यस्तो बुझ्न सकिएन भनेर त्यही फोटोसँग मैले सामान्य स्ट्याटस हाल्दाखेरि चाहिँ त्यही स्टेटसले चाहिँ उपमेयरज्यूलाई चाहिँ एकदमै समस्या बनाएछ।
पक्राउ
त्यस पछाडि म त उहाँले नै हो।
पुजी उहाँले नै गरेको उपमेयर,
त्यस पछाडि उहाँको कुरा सुन्दा 3 बजीतिर हालेको फोटो 4 बजीतिर प्रोसेस गरिसक्नु भएछ होइन, मलाई थाहा छैन
यता डिएसपीबाट कि सिडिओबाट?
डिएसपीबाट। अनि त्यस पछाडि गएर चाहिँ प्रोसेस अगाडि बढाउनु भएछ। म त त्यो दिन अब काम गरेर त्यतिकै परतिर अलिक परतिर गएर बसेको थिएँ। त्यहाँ गएपछि चाहिँ गफसफ लम्बियो बाहिर अर्को ठाउँ है। अनि त्यतिकै गर्दा गर्दै त्यतिकै गर्दै साँझ परेको थियो। गफसफ लम्बिएपछि त्यति बेला त्यहीँ कल आयो होइन। त्यो कल भनेको त लगभग त्यही मैले भनिसकेको थिएँ, रातको 10:30 11 यताउता गर्दाखेरि उहाँहरूलाई यहाँ आएर फर्किँदै
तपाईँलाई यहाँ प्रहरीले पक्रिन्छ भने थाहा पाएर घरमा नबस्नु भएको कि?
होइन, म त आइ नै पुगेको थिइनँ, त्यो ढिलै आउँछु नि त म कहिलेकाहीँ चाहिँ कार्यक्रमहरू अलिअलि ढिलो पऱ्यो भने, जस्तै म्युजिकल कन्सर्टहरू गर्छौँ हामी धरानकै विकासको लागि, त्यति बेला त अझै 2 बजे आइन्छ घर होइन। त्यो दिन पनि मेरो त्यो ढिलो भएको हो, आउँथेँ म
अनि उपमेयर जस अब त्यहाँदेखि मिलमिलाप भयो अहिले?
हिजो भइसक्यो। अनि
के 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 स्वार्थमा भयो उपमेयर, धरानको उपमेयर र तपाईँको?
होइन उहाँलाई चाहिँ त्यो फोटो मन नपरेको रहेछ।
त्यो गीत नबजाउने भन्नु न।
अनि मैले उहाँलाई भने तपाईँलाई त्यो फोटो मन परेको थिएन भने मलाई त यी कुराले रिस उठ्यो होइन, तपाईँहरूलाई भनी पनि राख्नु भएको थियो, अनि मेयरले स्ट्याटस पनि लेख्नु भएको थियो, मलाई चित्त बुझेन र अनि मलाई चाहिँ एकदमै त्यसले समस्या बनायो। त्यो नहालिकन त म त अनइजी फिल भयो, समस्या दुःख पीडा गुनासै भयो होइन भन्ने भएर मैले चाहिँ त्यो फोटो र यति लेखेर नगरी त मलाई आफै समस्या भएर हालेँ मैले त।
फोटो सेयर गर्नुभयो,
तपाईँले त के अरे डिलिट गरिदिनु भन्दाखेरि त म डिलिट गरिदिन्थेँ त, तपाईँलाई राति किन 11 बजी चाहिँ प्रहरी घरमा पठाउनु भयो त भन्दाखेरि उहाँले अब भन्नुभयो। अब त्यो दिन मलाई पनि साह्रै समस्या भयो, मैले एकदम नसोचेको, एकदम मेरो प्रिय व्यक्ति होइन, नजिक, मलाई कहिले नराम्रो नसम्झिने, हामी त पुरानो साथी जस्तो पनि हो, उहाँ सानो पातलो हुँदादेखिको होइन।
साथीलाई पक्रिनुको लागि पठायो पुलिस।
म पनि उहाँको पातलो, उहाँले पनि एकदमै फेरि रेस्पेक्ट गरागर भएको मान्छे, यति प्रिय लागेको मान्छेले मलाई यस्तो फेरि त्यही जुन कुरा मन परेको छैन त्यही कुरा गरिदिँदा उहाँलाई साह्रै समस्या भएछ।
उहाँ त हस्पिटल जोइन हुने जतिको फेन्ट हुनु खोजेँ म, साह्रै नै भयो भनेर भन्नुभयो होइन।
जस्ट मेयर आइन्द्र बेगा र तपाईँ सानोदेखि साथी, पछाडि पातलो हुँदाखेरिको
समस्या साह्रै सानो त होइन, पछाडि उहाँ चाहिँ पातलो सानो भर्खरको त्यस्तै त हो।
तपाईँ पनि त्यस्तै होला नि, पाताली लुइरी लुइरी होइन हुँदाखेरि साथीले प्रहरी घरमा पठाइदियो
त्यहाँबाट जो पो आफूलाई जो चाहिँ ऊ आफूलाई प्रिय लागिरहेको, नजिक लागिरहेको, यति राम्रो धरानको विकासको लागि काम सघाइरहेको, कहिले पनि मलाई नराम्रो नभन्ने नसोच्ने मान्छे भनेर सम्झिरहेको मान्छे, एकदम आदरणीय आत्मीय व्यक्ति सम्झेको मान्छेले त्यही जुन कुरामा म लडाइँ खेलिरहेको छु त्यही कुरा गर्दा त मलाई त त्यहीँ मर्नु नै जस्तो भयो, सासै जाला जस्तो भयो भन्नुभयो।
त्यतिखेर त्यस्तो। अनि फोटो लगाइदिइहाल्नु भयो, चाबी झुन्डाको तुर्लुङ्ग झुन्डाको लगाइदिनु भयो।
अनि त्यो देखेपछि चाहिँ त्यस्तो हुनुभयो अरे उहाँ। अनि त्यस पछाडि लगाइदिएँ, अनि देखेपछि चाहिँ त्यस्तो भएको उहाँलाई
ए तपाईँले लगाइदिनु भयो, उसलाई अलिकति भित्रबाट ऊ भयो।
अलिकति होइन धेरै साह्रो भयो मलाई। त्यही भएर मैले अब यस्तो खालको डिसिजन गरेँ। अब यो डिसिजन पनि गलत हुनसक्छ भन्ने खालको छ उहाँको पनि होइन।
अनि उपमेयरज्यूको त चाबी त पुरा फेसबुकमा त 1000-1200वटा आउँथ्यो त्यतिखेर, उहाँलाई पक्रिन सकेन।
होइन यस्तो रहेछ मलाई यस्तो रहेछ उहाँको चाहिँ, त्यो चाहिँ सबभन्दा पहिला कसले चाहिँ बनाउँछ त्यो एआईको माध्यमबाट त्यो फोटो चाहिँ कसले बनाउँछ त्यो चाहिँ रोक्ने प्रयत्न अगाडिदेखि गर्नुभएको रहेछ। मलाई चाहिँ थाहा थिएन क्या त्यो। अनि त्यो थाहा नभइसकेपछि अब नभएपछि त अब आफूलाई पनि त्यही फोटो ठिक लाग्यो, मासतिर चाबी चोर्ने तलतिर चाबी फोड्ने भनेर ल्याएको थियो। अनि भर्खरको घटनाहरू तातो तातो कहिलेकाहीँ चाहिँ त्यो मनले छिटै निर्णय गर्छ क्या, ठ्याक्कै रिस उठिरहेको, ए हामी काम गर्ने मान्छे यत्रो रात दिन काम नबसिकन यही धरानको विकासको लागि काम गरिरहेछौँ, धरानका प्रतिनिधिहरूलाई अझै सहज होस् भनेर जनताहरू यत्रो जुटिरहेछौँ भनेदेखि उहाँहरूले एक दिन पनि नफर्किने भन्ने कुरै भइरह्यो होइन।
दशा लागेको बेला मतलब त्यो जो चाबी काण्डको मान्छेहरू कतिजना पक्राउ परे?
मलाई त रिस उठेकै हो। अनि पक्राउ परेको छैन। अनि म त्यो अलिक छिटो घर आएको भए चाहिँ परिहाल्थेँ, सेयर गर्ने मान्छे चाहिँ होइन।
झन्डै तपाईँ पो पक्राउ पर्नुभयो, सेयर गर्ने मान्छे।
तर अब पक्राउ पर्दाखेरि पनि केही हुँदैन थियो, मैले केही त भनेकै थिइनँ होइन। त्यस्ता त हजारौँ 10, 20, 25 हजारवटा उहाँलाई चाहिँ कमेन्टमा त्यही चाबीहरू हालिदिइरहेको हुन्छ। अब त्यत्रोजनाको पछाडि लागेर उहाँहरूलाई सम्भव पनि छैन होइन।
छैन।
तर अब त्यो त्यस्तै खालको हुनु परेको
बिमारी चाहिँ आइन्द्र बेगाज्यू तपाईँको कारणले बिमारी भएको कि अन्य कुरा थियो?
होइन। बिरामी त पछि हुनुभयो, त्यस पछाडि 3 दिन पछाडि चाहिँ उहाँ 4 दिन पछाडि होला हौ।
तनावमा पऱ्यो होला बिचरा। हुन त म पनि भन्छु सामाजिक सञ्जालको दुरुपयोग चाहिँ नगरौँ भन्छु। एउटा दुईवटा चाबी मिलाउनु त्यो होइन कि त्यो हजारौँ चाबी बनाएर त्यो अर्काले के पाउँछ त्यो हेर्नु त, त्यो तनाव त तपाईँको बनाएको भने तपाईँले पनि तनाव हुने, मेरो बनाउँदा मेरै तनाव हुने नि त्यो त अलिक त्यो चाहिँ अलिक गलत।
अब यस्तो म चाहिँ यस्तो हुन्छ,
आइन्द्र बेगा उपमेयरले गल्ती गरोस् कि जे गरोस्, तर त्यति साह्रो चाहिँ सामाजिक सञ्जालमा आक्रमण गऱ्यो भने त मान्छेलाई त समस्या नै पर्छ है पर्छ।
अब नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई पनि होइन। अनि तर पनि अब सामाजिक सञ्जालमा नि जब उहाँहरू चाहिँ सरकारमा सत्तामा हुनुहुन्छ त्यति बेला चाहिँ कार्यकारी पदमा हुँदाखेरि जसलाई पनि हुन्छ। हामी पनि एक्टिभली सामाजिक काम गरिरहँदाखेरि मलाई पनि त्यस्तो खालको केही परेको छ होइन केही महिना अगाडि। तर पनि मैले चाहिँ वास्ता गरिनँ। वास्ता नगरेपछि त्यो हराएर जान्छ। जति वास्ता गर्यो त्यति देख्छ। उहाँले जति के अरे साह्रो गर्नुहुन्छ नि, त्यो निगरानी राख्नुहुन्छ त्यति गर्छ क्या। जस्तै त्यो चाहिँ बिरालोलाई बन्द गरेर कुट्यो भने के गर्छ, आफूतिर आइलाग्छ भने जस्तो वास्ता गर्नु हुँदैन होइन भन्छु म चाहिँ।
अनि त्यसो भने तपाईँको सानोको साथीले तपाईँलाई प्रहरी पठाएपछि तपाईँलाई तनाव भयो फेरि।
हो त्यो चाहिँ उहाँ मलाई अब अर्को रिस उठ्न थाल्यो होइन। मलाई चाहिँ उसले चाहिँ मलाई यसो गर्यो भन्ने उहाँलाई समस्या भयो। अनि मलाई भन्नु नि त होइन, त्यत्रो आत्मीय सम्बन्ध भएको मान्छे, मिनाजी मलाई त्यो फोटो मन पर्दैन, म यस्तो गरिरहेको छु, म तपाईँले डिलिट गरिदिनु पर्यो भनेर चाहिँ रिसाएरै भनेको भए डिलिट गरिदिन्थेँ। र अर्को कुरा सधैँ चाहिँ अब के के कुराहरू पर्दाखेरि डिएसपीले अगाडि आउनु पऱ्यो, तपाईँको यस्तो यस्तो छ भन्नुहुन्थ्यो। म अनि त्यस पछाडि गर्दै केही नभनिकन डाइरेक्ट घरमा।
प्रहरी घरमै
अनि त्यो त रिस उठ्दो कुरा भयो। म त साह्रै नै रिसै उठ्यो डिएसपीसँग, रिस उठ्यो, म रिस उठ्छ किन आधा।
डिएसपीसँग रिस उठ्यो। हिजो के भन्यो डिएसपीले? हाम्रो डिएसपी के धरान के पो हुन्छ
डिएसपी हाम्रो प्रकाश जबेगु हुनुहुन्छ, उहाँसँग मैले अस्तिको दिन कुरा गरेको थिएँ, सम्झाउनुहुन्छ होइन तपाईँहरू अब यस्तो राम्रो काम गर्ने मान्छेहरू यसरी यस्तो यस्तो कुराहरूमा नआउनु भन्नु त्यो जानेर आइँदैन नि त।
जब
कहिलेकाहीँ चाहिँ मनले ढ्याक्क यो गर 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 भन्छ, मस्तिष्कले हानिदिइहाल्छ क्या, हात चलिहाल्छ। अनि त्यसले चाहिँ मनले निर्देशन गरेर दिमागले अराइसकेपछि हात चलिहाल्छ क्या फेरि। त्यो त्यस्तो यस्तो छिटो त्यो लेखिदिएको कि मलाई नेपाली टाइप फेरि छिटो आउँछ होइन, धेरै लामो लामो पनि हुँदैन स्ट्याटस।
हिजो ठ्याप्पै ठ्याप्पै लेखेर ठ्याक्कै हानिदिनु भयो।
अनि त्यही फोटो हालेँ, हामीलाई चाहिँ कानुनमा प्रक्रिया अनुसार काम गर भन्ने मान्छे आफै चाहिँ के अरे नियमभन्दा बाहिर गएर काम गर्यो भने कसरी कुरा मिल्यो त भन्ने त्यो सही पनि हो नि त।
तर त्यस्तो हजारौँ त्यो चाबीमा तपाईँको मात्रै चाबी देख्यो कि उपमेयरले?
उहाँलाई मैले भने हिजो उहाँहरूसँग हामीले हाम्रो छाता सङ्गठन, लिम्बूहरूको छाता सङ्गठन किराँत याक्थुङ चुम्लुङ धरानको त्यो एकदमै शान्त वातावरण, मेरो एक दुईजना अभिभावक हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभएको थियो दुईजना होइन। त्यहाँ भने मैले मेरै चाहिँ स्ट्याटसले तपाईँलाई चाहिँ यति साह्रो किन गर्यो त, तपाईँ घरमै प्रहरी कुनै बिना सूचना त्यस्तो त काहीँ पनि हुँदैन, जतिसुकै पावरमा भए पनि।
घरमै प्रहरी आउनु अरे सूचना
तपाईँ त यस्तो व्यक्ति हो, माओवादी होइन, माओवादीको नेता, त्यत्रो चाहिँ कमान्ड त्यो द्वन्द्वकालमा चाहिँ कति धेरै मान्छेलाई कमान्डिङ गर्ने, बन्दुक चलाउने, के अरे चाहिँ बन्दुक बारुद दुनियाँ खुकुरी तरबार होइन एभ्रिथिङ सिकाउने मान्छे, यसरी लड्नुपर्छ यसरी सहनुपर्छ भनेर चाहिँ त्यत्रो आँटका साथ जङ्गल जङ्गलमा बास बसेर चाहिँ अहिलेको यो समय परिवर्तन गरेर चाहिँ यो पोस्टमा आउने मान्छेलाई त्यही मिना सिंहको एउटा स्टाटसले तपाईँलाई किन यति धेरै समस्या गर्यो त, मलाई त्यो सोध्न मन लागेको कुरा चाहिँ त्यो हो भनेर मैले भनेँ होइन।
उपमेयरको पदको त सिकाउने, सरकारसँग जुट्ने मान्छे
अनि त्यसो भन्दाखेरि मेरो हेल्थ पनि त्यति अलिक अब ठिक छैन होइन, एकदम कामको प्रेसर, अनि मलाई त्यो मन नपरेको, अनि त्यो मेरै आफ्नै मैले नजिक सोचेको व्यक्तिले त्यो गर्दाखेरि त्यो समस्या भएको भन्नुभयो।
ठिक छैन।
अनि त्यति
अनि के मिलमिलाप चाहिँ कसो गर्नुभयो त कागजमा?
मेलमिलाप होइन, यस्तो कागज सागज किन गर्छ हौ कागज, मैले के अनि मैले सेवारो अब मैले त्यहाँ माफी माग्नुपर्ने मैले पनि थिएन, म त उल्टै उहाँलाई माफी माग्नुपर्छ भने, किनभने तपाईँले एउटा छोरी मान्छेलाई सरकार, यो धरान नगरको सरकार, मेयर हर्क साम्पाङ पछाडिको सरकार उहीँ हो होइन, यो दोस्रो अभिभावक भनेर सम्झेको व्यक्तिले उहाँको भोटर्स जसले भोट दिएर त्यहाँ पुऱ्याए त्यो व्यक्तिलाई बिना सूचना चाहिँ 11 बजेको रातमा, त्यो पनि छोरी मान्छेलाई चाहिँ गर्ने मान्छे तपाईँले चाहिँ यहाँ लिम्बू परम्परा अनुसार रक्सी ल्याएर ढोग्नु मलाई भने होइन लास्टमा।
त सरकार भयो त।
अनि फेरि लिम्बूहरूको त सजिलो छ नि त, त्यति उठ्छ।
सजिलो एकछिन रिस उठ्छ, फलाङ फुलुङ सकिन्छ।
अनि त्यति भनिसकेपछि त मलाई माफ मगाउने होइन, तपाईँले मेट्नु भने मेट्थेँ म, तपाईँले चाहिँ किन राति 11 बजी पठाउनु भयो यहाँ रक्सी ल्याएर मलाई ढोग्नु भन्ने खालको सामान्य ठट्टा पनि चल्दाखेरि चाहिँ त्यसो नभन्नु ल प्लिज भन्नुभयो होइन, यसरी हात समाएर भन्नुभयो। अब साथीले प्लिज त्यस्तो चाहिँ नभन्नु है, मलाई फोन गर्नु ल।
अनि तपाईँलाई धरानको उपमेयर कस्तो लाग्छ तपाईँलाई?
होइन मलाई त राम्रो लाग्छ हौ, राम्रो लाग्छ।
राम्रो लाग्छ?
उहाँ एकदम सरल टाइपको पनि हुनुहुन्छ, तर अब अहिले चाहिँ उहाँको धेरैको अनुमान चाहिँ के छ भने उहाँ एकदमै क्यापेबल होइन, लोयल अनि क्षमतावान नेता भए पनि उहाँले आफ्नोभन्दा अरूको डिसिजन धेरै सुन्नुहुन्छ भन्ने छ।
अरूले बिगारिदियो भनेको चलायो, अरूले यसरी तालको पानी कसैले चलायो भन्ने गीत छ नि, यसलाई तालको पानी कसैले चलायो भनेर कान्छी भने कसैले बोलायो होइन।
अरूले बिगारिदियो, अरूले बिगारिदियो, चलायो भन्ने छ, आयो भन्ने टाइपको बोलायो। उहाँ जतिको म त उहाँको पोस्टमा पुग्दा त नि, म उहाँको पोजिसनमा हुँदा त त्यतिको पोजिसनमा त आफूले कतिपय कुरा चाहिँ सेल्फ डिसिजन गर्न सक्ने पावर हुनुपर्छ होइन। त्यो अनि जे कुरा पनि अनि सोध्ने सुन्नु हुँदैन, वडा अध्यक्षहरूको कुरा सुन्नु हुँदैन भनेको होइन, सबैको सल्लाह सुन्ने, डिसिजन आफैले गर्ने।
अर्काको कुरा सुनिहालेँ,
त्यस्तो उपमेयर भनेको त ठुलो नगरको लागि त यति राम्रो सुन्दर सहर धरानको यति राम्रो सहरको उपमेयर कति राम्रो सुनिन्छ क्या सुन्दाखेरि। आइन्द्र विक्रम बेगा नाम पनि कति राम्रो सुनिने, उहाँको शील स्वभाव अनि हँसिलो मुद्रामा हिँड्ने कति राम्रो मान्छे, उहाँ सबै राम्रो छ उहाँको। तर उहाँ अरूको कुरा धेरै सुनेर चाहिँ त्यही अनुसार चाहिँ मान्छेहरूसँग एक्सनमा उत्रिनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ उहाँलाई एकदम यो चाहिँ फ्युचरको लागि पनि एकदमै डेन्जर हुन्छ, डेन्जरै हुन्छ।
जानकारी नभएको हो कि।
उहाँको जतिको मान्छेले बुझ्नुपर्छ।
अनि मेयर हर्क साम्पाङले त पुरै दुई तिनचोटि स्टार्टअप मारिदिएको थियो, मिना सिंह कता गयो खै दिदी? एकचोटि माऱ्यो, फेरि दुईचोटिमा फेरि मिना सिंहले गायब पो पार्यो कि?
म निस्किनँ नि त, यस्तो भयो क्या। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो जब उजुरी परेर होइन, उजुरी परेर चाहिँ प्रहरी घरमा आइसकिसकेपछि उहाँहरूले त्यो उजुरी बन्द नगरुन्जेल, मिलापत्र नहुन्जेल, त्यो चाहिँ फाइल बन्द नगरुन्जेल चाहिँ प्रहरीले सर्च गरिरहन्छ क्या।
ए अहिले बन्द भयो,
सर्च गरिरहन्छ, गरिरह्यो भने मलाई जहाँ पनि पक्रिन्छ, किनभने त्यो त आदेश छ नि त, आदेश त पालना गर्नु पर्यो।
हजुर पालना गर्नु पऱ्यो।
अनि त्यो
अहिले क्लोज भयो, जानुभयो इलाका?
इलाका होइन, हामीले चाहिँ हाम्रै छाता सङ्गठनमा मिलायौँ। म त जान्दिनँ भन्ने मैले होइन, सिधै हो। अब यो घमण्ड गरे होइन, अब यो भिडियो प्रहरी प्रशासनले हेरिहाल्नुहुन्छ, सबैले हेरिहाल्नुहुन्छ।
हेर्छ मेरो, हेर्छ हेर्छ।
मैले भने, अनि डिएसपीलाई पनि भने मैले, गुनासो सबैलाई छ होइन, गुनासो आइन्द्र विक्रम बेगालाई मात्रै गुनासो होइन, मिना सिंहको चाहिँ गुनासो छैन, मिना सिंहको चाहिँ चित्त होइन भनेर मैले फोनमै भने उहाँलाई। सबैभन्दा पहिला मोबाइल अन गरेर अस्तिको दिन सबभन्दा पहिला डिएसपीलाई मैले कल गरेँ, किनभने उहाँहरूले हो नि त के अरे पठाउनु भएको त होइन, पक्रिनुपर्छ भनेर आदेश दिने व्यक्ति त उहाँ हो नि त। त्यो भइसकेपछि मैले मोबाइल खोलेँ होइन, तपाईँले मेसेज डिलिट गर्नु, स्ट्याटस डिलिट गर्नु, त्यो फोटो वाला चाबीवाला फोटो भएको स्ट्याटस डिलिट गर्नुहोस् भन्नुभयो, डिलिट गरेँ।
डिएसपी हो।
त्यो त एक प्रकारको त क्षमा नै हो नि त, मागे गरेको हो नि त,
अनि त्यो होइन, डिलिट गर्नु भनेको क्षमा माफी मागेको हो भनौँ न, सिधै कुरो
मागेकै हो त्यो, बुझ्नु। अनि माफी माग्नु चाहिँ सबैले चाहिँ अरू अरूले चाहिँ त्यहाँ उपमेयरज्यूलाई धेरैले उकासिरहेको मैले देखेको थिएँ। अब माफी माग्नुको लागि चाहिँ हजुर उपमेयरज्यू भन्नुपर्ने होला, त्यस्तो हुँदैन के। अनि मैले त्यसो
होइन। तपाईँले त्यो डिलिट गर्नु नै माफी मागेको हो, तपाईँले माफी सेम मागेको, किनभने मान्छेको लेखेको हतपतले डिलिट गर्छ, एक्सक्युज गरेको त्यो।
गरिसकेँ, किनभने अनि हो त्यो भएर उहाँलाई हामीलाई त्यो चाहिँ गर्दैन।
ढोक्नै जानु त कहाँ सकियो त होला, कि जाने जाउँ।
म त मैले त भने जसले चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो होइन, उहाँलाई भने मैले गल्ती गरेको छैन, उहाँले पनि भन्न सक्नुहुन्थ्यो, म माफी माग्न चाहिँ जान्न, बरु मर्न तयार छु। फाइट पो खेल्नु जाउँ कि जस्तो पनि लागेको क्या, बेला बेला चाहिँ लुङ्गी सुङ्गी उचालेर घरमै जानु मन लागेको मलाई, तर अब संयम हुनुपर्छ
साथीको सानोको साथी हो, अनि फेरि फाइट खेल्नु, फेरि
होइन। किन चाहिँ गरेको त, मलाई फोन गर्दा ए मिनाजी फोन नम्बर छँदैछ, मिनाजी त मलाई मन परेन, बरु झर्किनु नि त्यति बेला होइन, डिलिट गर्नु मलाई मन परेन, के हो के हो भन्दाखेरि हुन्थ्यो नि त।
डिलिट गर नत्र उजुरी गरौँ।
ट्याक्क चाहिँ गरेर त राति हो भोलि मैले उहाँलाई हिजो भने तपाईँ उज्यालो हुन्थ्यो त भोलिपल्ट तपाईँले निवेदन उजुरी दिनु होइन, उज्यालोमा भोलि पक्रिनु है भनेर भन्नु, अग्रिम जानकारी दिनु, म आइहाल्थेँ त, किन राति गर्नु पर्यो।
पुलिस त कडा आउँछ है।
अब त्यो उहाँलाई पनि फिल छ होइन, त्यो हुनु पनि पर्छ, भएन भने त फेरि भोट दिँदैनौँ हामी होइन। उहाँलाई त्यतिको फिल भएन भने चाहिँ भोट दिँदैनौँ हामी। उहाँले महसुस गर्नुभएको छ, त्यो महसुस गर्नुभयो र यसरी नै सबै कुराहरू चाहिँ महसुस गर्नुभयो भने त फेरि पनि उहाँले त भोट पाउनुहुन्छ होइन। त्यस्तो चाहिँ हो क्या
दर्शकबिन, अहिले हामी मिना सिंहक धरानको समाजसेवी हुनुहुन्छ, प्रख्यात, उहाँलाई देश विदेशमा सबैले चिन्नुहुन्छ र उहाँ निरन्तर रूपमा स्वतन्त्र नागरिकमा चाहिँ हिँड्नुहुन्छ र
समाजमा स्वतन्त्र नागरिक समाज
स्वतन्त्र नागरिक समाज र विशेष गरी मेयर हर्क साम्पाङको अभियानमा चाहिँ आग्रह रूपमा चाहिँ हिँड्नुहुन्छ। र डिस्कस हुँदाखेरि आयेन्द्र बेगा उपमेयरज्यूले उहाँलाई तात्काल मिनेटभरमा उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर उहाँको घरमा पुलिस आएपछि तनावग्रस्त र हिजो मात्रै उहाँहरूको गन्थन मिलिसकेपछि दुवैतर्फको राम्रो आयो अरे, तर त्यो राम्रो कुरा हो। सदैव धरानमा झगडा हुनु राम्रो कुरा होइन। अनि सर्टकटमा एउटा कुरा, अब यहाँ धरानमा त काण्डै काण्ड, नाबालिका बलात्कार चाहिँ बलात्कार भयो, बलात्कारको आरोपमा एउटा काण्ड, अब वार्ड अध्यक्ष धनबहादुर राईको चाहिँ खारेज गर्ने भनेर पनि यहाँ आयो, तर खारेज त नहुनेछ नि 4 नम्बर वडा अध्यक्ष, जनताले दिएको भोट हो,
होइन, यस्तो हो, त्यति सजिलो चाहिँ
दानमा दिएको चाहिँ वडा अध्यक्ष त होइन।
होइन नि। त्यो फेरि राम्रो पनि त काम गरिराख्नु भएको छ, उहाँलाई त्यो कारवाही गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढाएको चाहिँ हो होइन।
तर मिल्दैन होला मेरो विचारमा। त्यो भनेको जस्तै बनाएको हुन्छ कोही वडा अध्यक्ष, कुनै नेता बनाएको नै हुन्छ होइन, तर उहाँ त चुनिएको नेताबाट, के अरे जनताबाट, प्रत्यक्ष निर्वाचितबाट।
होइन अब एकदम जनताहरूबाट चुनिएर त्यस्तो राम्रो काम गरिराख्नु भएको मान्छे व्यक्ति होइन, उहाँलाई त अब त्यो मेयरहरूको साम्पाङको श्रमदान अभियानमा गएर सघायो भन्ने हिसाबले चाहिँ के अरे एकदमै पार्टीले नसघाउनु, सहयोग नगर्नु भनेर पहिल्यैदेखि भनिरहेको चाहिँ हामीलाई चाहिँ थाहा थियो होइन। बिचरा उहाँ लुकेर बस्नुहुन्थ्यो। एकपल्ट त म त्यो श्रमदानमा मेरो त फोटो भिडियो बनाउने रेकर्ड गर्ने बानी छ, खिच्दै खिच्दै जाँदा त यस्तो साह्रो छोपिएर है, मास्क यहाँ क्याप लगाएर, त्यो चस्मा ढुङ्गा फोर्ने चस्मा, अनि यहाँ मास्क लगाएर कहीँ खाली थिएन उहाँ। त्यस्तो
किनभने भिडियोमा आएपछि पार्टीले खारिज गरिहाल्छ।
त्यस्तो लुकेर गिटी फोर्दै हुनुहुँदो रहेछ पर सिमालीको फेदमा, यहाँ माथि एउटा उमा श्रमदानमा। अनि मैले त त्यो कुराहरू बुझेँ उहाँको समस्या। अब मलाई यो सघाइरहेको चाहिँ के अरे फोटो भिडियोहरू चाहिँ बाहिर देख्यो भने चाहिँ मलाई पार्टीले कारवाही गर्छ भन्ने भएर त्यो लुक्नु भएको कैयौँ छ। मैले त्यो फोटो नै अपडेट गर्दिनँ, उहाँ डराउनु भएर।
किन किन समस्या किन पार्नु?
किन नराम्रो बनाउने,
उहाँ त एउटा निशर्त रूपमा चाहिँ धरान बनोस्, भनेर पो आएको त।
हो, धरान बनाउने अभियान छँदैछ।
पार्टी त पार्टी छँदैछ नि, पार्टी त के अब छँदैछ त।
अनि हो त्यो भएर मैले कैयौँ उहाँका फोटोहरू मैले के अरे बाहिर सामाजिक सञ्जालमा ल्याएन, उहाँलाई अप्ठ्यारो पार्छ भने हामीले त्यस्तो मान्छेलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन। मैले त्यसो नै अप्ठ्यारो पर्नु हुँदैन, दुःखी बनाइराख्नु हुँदैन, मान्छेलाई दुःख दिइराख्नु हुँदैन भनेर नै के अरे उपमेयरज्यूको त्यो फोटो पनि त मैले डिलिट गरेँ हो नि त, होइन?
ए हो, ल दिदी यति नै गरौँ ल।
लामोसँग ल हस्
जे पनि मिल्नु भएको छ लु सेवा फेरि अब नबाच्नु है उपमेयरसित।
सेवारो बाँच्दिनँ। तपाईँले पनि हामीले काम गरेको ठाउँमा आएर चाहिँ चाबीहरू नखोल्नु।
ल ल।